कालेबुङमा मन्दिर गुम्बामा भइरहेको चोरी प्रकरणमा जिल्ला प्रहरीले सफलता हासिल गरेको छ। मुख्य आरोपीलाई गर्यो पक्राउ। पछिल्लो 2 महिना यता कालेबुङ जिल्लाका विभिन्न मन्दिर र गुम्बाहरूमा भइरहेको चोरी घटनामा कालेबुङ जिल्ला प्रहरीले महत्त्वपूर्ण सफलता हासिल गरेको छ। सिक्किम निवासी किरण दर्जीलाई सोमबार नेपाल भारत सीमा स्थित पानी ट्याङ्की छेउबाट पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। जिल्ला पुलिस प्रमुख डीएसपी भानु राईको अनुसार विगतमा भइरहेको चोरी घटनालाई ध्यानमा राख्दै जिल्ला प्रहरी प्रशासनले विभिन्न स्थानहरूमा निगरानी तथा नाका चेकिङ सघन बनाएको थियो। यही रणनीति अन्तर्गत किरण दर्जी पक्राउ परेका छन्। उनलाई मंगलबार कालेबुङ जिल्ला अदालतमा पेश गरिएको छ। यस घटनामा संलग्न अन्य व्यक्तिहरूको खोजी जारी रहेको छ भने डीएसपी कल्याण गुरुङको अनुसार चोरीमा प्रयोग गरिएको सवारी साधन तथा मोबाइल फोन ट्र्याकिङको सहयोगमा अनुसन्धानले गति लिएको बताइएको छ।
सामूहिक रूपमा गुम्बा, मन्दिर, मस्जिद पछाडि यसरी बाहिरबाट चोरहरू आएर कालेबुङमा चोर्नुको पछाडि के लाग्छ सर?
हामीले इन्भेस्टिगेसनमा पायौँ, जसलाई हामीले पक्रेछौँ किरण दर्जी। अब ऊ चाहिँ एक्चुअल चाहिँ अब ड्रग एडिक्ट रहेछ। ऊ सानो उमेरदेखि नै अब के अरे ड्रग खानु सिकेको रहेछ। त्यो ड्रगको लत लागेर नै उसले अब उसको कमाइ दमाइ छैन, उसले त्यो बाटो रोचेको रहेछ। उसले त्यही भनेर हामीलाई भन्यो, कबुल गर्यो।
उहाँसँग यताको पनि संलग्न हुनसक्छ भन्ने अड्कल लगाइराख्नु भएको छ।
अहिलेसम्म उसले चाहिँ यताको चाहिँ अब रेकी अब को इन्फर्म को छ होला त्यो चाहिँ उसले भनेको छैन। उसले भन्दैछ उसको चाहिँ एक्चुअली चाहिँ के छ भनेपछि यहाँ पयोङमा चाहिँ उसको सेकेन्ड के अरे वाइफको घर रहेछ। घर हुँदाखेरि चाहिँ ऊ चाहिँ मतलब रेगुलरली यता भिजिट गर्दैछ र उसलाई यो एरियाको पुरा टोपोग्राफी थाहा छ। हुँदाखेरि चाहिँ अब उसले भन्दैछ इन्फर्मर त कोही थिएन, मलाई थाहा थियो यस्तो यस्तो जग्गामा अब के अरे मन्दिर छ, गुम्बा छ हो, र मैले गरेको मसँग अझै एकजना दुईजना छ भन्दैछ, तर यहाँको होइन, त्यो चाहिँ हामी अहिले डिस्क्लोज गर्दैनौँ हो, किनकि हामीलाई रेड गर्नुपर्छ हो। अन्त
यसलाई रोकथामको निम्ति है कालेबुङ जिल्ला पुलिस प्रशासन।
रोकथामको लागि हामीले जस्तो नाइट भ्यानहरू बढायौँ, नाका चेकिङहरू। अब हामीले यो के कन्टिन्यू अब 6वटा केस हुँदाखेरि चाहिँ हामीले 17 जग्गा चाहिँ हामीले नाका त्यहाँदेखि पेट्रोलिङहरू बढायौँ र त्यो चाहिँ अब कन्टिन्यू नै भइरहन्छ।
Kalyan Gurung, DSP DB Kalimpong, SP Kalimpong सरको डाइरेक्सनमा हामीहरू यहाँ जोइन एउटा यो गरिरहेको छौँ प्रेस मिट। मेरो पूर्ववर्ती वक्ता हाम्रो डिएसपी हेडक्वार्टर साहब सबको त तपाईँलाई वृत्तान्त भनिहाल्नुभयो। म सिर्फ त कतिपय जिनिसहरू छोटकरीमा भन्न चाहन्छु। Crime never page. जति नै तपाईँको साथीहरू होस्, कुनै पनि तपाईँको अपराधी एक दिन न एक दिन उनीहरूले आफ्नो पछि केही फुटप्रिन्ट्सहरू छोडेर गएको हुन्छ। त्यस्तै प्रकारले हाम्रो यो जो कुन किरण दर्जी छ, उसले हाम्रो जिल्लामा 6वटा घटनाहरू घटित गरे। यहाँ पाक्योङको गुम्बा, हनुमान मन्दिर, सिंहजी गुम्बा, केने मन्दिर, यो 16 माइलको 6 माइलको नाग मन्दिर, यो शिवालय 16 माइलको शेर्पा गुम्बा। उसले जति नै तपाईँको क्राइम गरे तापनि उसले आफ्नो पछाडि कतिपय त्यो डिजिटल फुटप्रिन्ट्सहरू भन्छ त्यो छोडेर गएका थिए। अनि हामीले हाम्रो साइन्टिफिक जो इन्भेस्टिगेसन गऱ्यौँ त्यसमा त्यसको call detail report, CDR, HDR, even IPDR, उसले तपाईँको धेरै जग्गामा 3-4वटा उसले उसको त्यो मोबाइल ह्यान्डसेट चेन्ज गर्यो। हामीले उसको त्यो आइएमआई ट्र्याक गर्दै गर्दै त्यो तपाईँको आइएमआई जुन चाहिँ नम्बर छ ह्यान्डसेटमा, त्यसमा कुनै एलियन सिम इन्सर्ट भएको छ कि छैन, त्यो सब पाइलाउँदै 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 गर्दै जाँदाखेरि लास्ट चाहिँ उहाँ नेपाल पस्नु तर्खर गरेको रहेछ। हामीले चाल पायो पानी ट्याङ्कीमा। फेरि हाम्रो स्पेसल टिम त्यहाँ पठायौँ। पठाएर त्यो तपाईँको उसको जुन चाहिँ डिजिटल फुटप्रिन्ट उसले छोडेर गएको थियो, टावर लोकेसन हेर्दै हेर्दै हिजो हामीले उहाँलाई पक्ड्यौँ र ल्याएर तपाईँको थानामा ल्याएँ। हामीहरू ल्याएर सोधपुछ गर्दा उहाँलाई सबै तपाईँको आफ्नो क्राइमहरू कबुल्नुभयो। र जुन चाहिँ भन्नुभयो सबले, हामी उसलाई अब यो पिसीमा लाउनेछु, पुलिसको उसमा रिमान्डमा लाएर अझै कतिपय जिनिसहरू कहाँ कहाँ कति कति पैसाहरू उसले लिएको सबै त्यो हामीहरू रिकभरी गर्नेछौँ। धन्यवाद।
गत 2-3 महिनादेखि हाम्रो कालिम्पोङ डिस्ट्रिक्टको विभिन्न थानाहरूको विभिन्न ठाउँमा जो हाम्रो मन्दिरहरू छ, गुम्बाहरू छ, त्यो चोरी हुँदै आउँदै थियो र यसरी नै अब यो 2-3 महिनाभित्रमा हाम्रो यहाँ कालिम्पोङको तपाईँको त्यो थर्ड माइलको हनुमान मन्दिरमा चोरी भयो। त्यहाँबाट लाभामा 3 जग्गा, एउटा पायङ शिव मन्दिरमा हो, एउटा त्यो पागङ गुम्बा 16 माइलमा र एउटा उता लाभा जाने लाभा रोडको 6 माइल जहाँबाट चाहिँ रेसप जान्छ त्यहाँ एउटा मन्दिर छ, त्यहाँ पनि चोरी भयो। यसरी नै फेरि र्याङको पनि तपाईँको समलबुङको एउटा गुम्बामा चोरी भयो। त्यसपछि फेरि गोरुबथानको शेर्पा गाउँमा जो गुम्बा थियो त्यहाँ पनि चोरी भयो। यसरी हामीले 6वटा केस गऱ्यौँ हाम्रो यो डिस्ट्रिक्टमा। र हामीले यो केस यो खँगाल्दाखेरि चाहिँ अब हामीलाई थाहा भयो कि यो चोरीहरूमा एउटा गाडी युज हुँदैछ, एउटा अल्टो कार तपाईँको सिक्किम नम्बरको गाडी युज हुँदैछ भन्ने चाहिँ हामीलाई थाहा भयो। किनकि हामीले टिस्टाको तपाईँको यहाँ हाम्रो 16 माइलको, त्यहाँदेखि सेबोकबाट, फेरि तपाईँको रियाङबाट र टिस्टाबाट हामीले जति पनि सिसी फुटेजहरू खँगाल्यौँ। खँगाल्दाखेरि चाहिँ त्यो गाडीको चाहिँ हामीलाई ट्रेस आउट भयो। र यसरी नै हामीले फेरि सस्पेक्टेड नम्बरहरू, कन्ट्याक्ट नम्बरहरूको हामीले सिडिआरहरू यो गऱ्यौँ। टावर लोकेसन गर्दाखेरि चाहिँ हामीलाई 3-4वटा नम्बर चाहिँ हामीलाई जो अहिले हामीले पक्रेछौँ यो केटा, उसको नाम हो किरण दर्जी हो, त्यसको मोबाइलको नम्बर हामीले कलेक्सन गऱ्यौँ। मतलब लिङ्क भयो, लिङ्क हुँदा चाहिँ उसलाई पनि हामीले ट्र्याकमा यो गऱ्यौँ। यो हुँदाखेरि चाहिँ हामीले चाहिँ के गर्यौँ, अब चोरी बेसी हुँदैछ, त्यसले गर्दा हामीले हाम्रो मोबाइल भ्यानहरू बेसी बढायौँ, नाका बढायौँ हो जग्गा जग्गा। र त्यो हुँदाखेरि नाका पार्टीसँग पनि दुई तिनपल्ट यिनीहरूसँग चाहिँ झम्का भयो। झम्का हुँदाखेरि तर यिनीहरू भाग्नुमा सफल भयो। र अस्ति शुक्रबारको राति हाम्रो जलढका थानामा खुमानी मोड भन्छ, त्यहाँ एउटा नाका राखेको थियो। नाका राख्दाखेरि चाहिँ यिनीहरू त्यही सेम त्यही गाडी लिएर आयो। आउँदाखेरि चाहिँ तर यिनीहरू पुलिसलाई देख्दाखेरि पहिला अगाडिबाटै यिनीहरू युटर्न गरेर भाग्न सफल भयो। हुँदाखेरि चाहिँ हाम्रो जो जलढकाको जो अफसर हुनुहुन्थ्यो उसले नगरकोटा थानाको ओसीसँग चाहिँ कन्सल्ट गरेर चाहिँ त्यहाँदेखि उनीहरूलाई उनीहरूको नाका मोबाइल भ्यानलाई यो गर्नु भन्यो, नाका लाउनु भयो। र नाका लगाउँदाखेरि चाहिँ खुमानी मोडमा नाका लगाउँदाखेरि चाहिँ यो गाडी आयो, यिनीहरूको गाडी आयो। आउँदाखेरि चाहिँ त्यो हाम्रो जो नगरकट्टाको जो भ्यान थियो त्यसलाई ड्यास गरेर हिर्काएर त्यहाँबाट भाग्न सफल भयो। हुँदाखेरि यिनीहरू चाहिँ मालबजारपट्टि भाग्यो। भाग्दाखेरि मालबजारको जग्गामा चाहिँ यिनीहरूको गाडी पल्टेछ। पल्टिँदाखेरि चाहिँ यिनीहरू त्यहाँबाट गाडी छोडेर चाहिँ भाग्यो। पछि त्यो गाडी चाहिँ मालबजार थानाले सिज गर्यो। सिज गरेपछि त्यो अनक्लेम सिज गर्यो। सिज गरेपछि चाहिँ त्यहाँदेखि चाहिँ अफिसियली मेसेजहरू उयो गर्दाखेरि चाहिँ हामीलाई थाहा भयो कि मालबजारमा सेम त्यही अल्टो, स्टिल कलरको अल्टो, सिक्किम नम्बर पनि मिल्यो, त्यो चाहिँ सिज गरेछ भने हामीले थाहा पाउँदाखेरि चाहिँ हामी गयौँ, हेर्दाखेरि त्यही गाडी रहेछ। र त्यहाँदेखि चाहिँ यिनीहरू भाग्यो। भागेपछि त्यहाँदेखि उसको यो किरण दर्जीको जो हाम्रोमा उसको एउटा नम्बर थियो एक दुईवटा, त्यो नम्बरलाई चाहिँ हामीले ट्र्याकमा राख्यौँ। ट्र्याकमा राख्दाखेरि चाहिँ यसको लोकेसन चाहिँ शनिबार, आइतबार, हिजो सोमबार यसको त्यो लोकेसन चाहिँ तपाईँको खोरीबारी थानाको अन्डर र नक्सलबारी थानाको अन्डरमा पानी ट्याङ्की छेउछाउ देखाउँदाखेरि हामीले अस्ति आइतबारको दिन हाम्रो आफ्नो जो पुलिसको टिम छ, जो हामीले यो केसको लागि चाहिँ इन्भेस्टिगेसनलाई चाहिँ दुईवटा सिट पनि गठन गरेका थियौँ, स्पेसल इन्भेस्टिगेसन टिम। त्यसको एउटा टिम चाहिँ हामीले पानी ट्याङ्कीमा पठायौँ। पठाउँदाखेरि हिजो अस्तिको दिन त्यहाँ हाम्रो जो पार्टी गएको थियो यिनीहरूले यो केटालाई ट्र्याक गर्यो। गर्दाखेरि चाहिँ हिजो चाहिँ यसलाई हामीले पक्रिनुमा हामीले सफलता पायौँ। र आज यो केटा त्यहाँदेखि हामीले उसलाई इन्ट्रेस्ट गऱ्यौँ यहाँ लिएर गर्दाखेरि उसले कबुल्यो, उसले कन्फेस गर्यो कि म थिएँ, मसँग अरू पनि एक दुईजना छ, तिनीहरूलाई पनि पक्राइदिन्छु भनिरहेछ। र जो उसले चोरी गरेको मालहरू जो उसले कहाँ लुकाएर राखेको छ, कसलाई बिग्रिरहेछ, त्यो पनि उसले देखाउने भयो। र त्यसकारण हामीले आज उसलाई हामी यहाँ कालिम्पोङ कोर्टमा प्रडक्सन गर्छौँ। गरेपछि हामी 5 दिनको पुलिस रिमान्ड हामी प्रेयर गर्छौँ। पुलिस रिमान्डमा हामीले पाएपछि चाहिँ त्यहाँदेखि फेरि हामी फर्दर इन्भेस्टिगेसन गर्छौँ। हामी फर्दर अब उसको भनाइअनुसार उसको लिडिङ टु his statement हामी त्यहाँदेखि फेरि फर्दर स्टेप गर्छौँ, रिकभरी गर्छौँ। त्यो जो गाडी छ त्यो गाडी हामी सिज गर्छौँ।
र यसरी यो अब जो किरण दर्जी छ, हुन त अब हाम्रो यहाँको होइन, सिक्किमको रहेछ। यसको घर चाहिँ एक्चुअल चाहिँ सिच्चे गान्तोक थाना सदर पर्दो रहेछ, त्यहाँको केटा हो। र यो पनि अब अहिले हामीले यसो यसको सिए उयो गर्दाखेरि चाहिँ हामीलाई थाहा भयो, यसले पहिला पनि गान्तोकमा गाडी चोरी गरेर चाहिँ गान्तोक पनि गाडी केसमा यो इन्भल्भ छ र चार्जसिटेड पनि भएको रहेछ। यसको त्यो सायद अब त्यो वारन्टहरू छ होला। हामी अब त्यो कन्सर्न अब सदर पिएससँग हामी कन्सल्ट गर्छौँ, गरेपछि अब उनीहरूलाई पनि खबर दिन्छौँ। र मेरो अब यो विषयमा भन्नु यति हो। भाइ कल्याणलाई।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
सर, डिजाइन रेडी है सर। आप बताइए, हाइट कितना रखना है sir?
Sir, corona material final. Sir, याद करोगे जिंदगी में आप?
28 फीट तो रख लेते हैं सर।
नरसों ले लेते हैं। होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane. Interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.